Welcome to new day, new my vlog. हामी आज फेरि आज पनि निर र म चाहिँ आज क्लासदेखि फर्किसकेका छौँ। यहाँनिर चाहिँ घर जानको लागि टिकट हामी काउन्टर गएको थियो, मुरै खराब भइरहेको छ क्या बुढा। के कसो निर मुरै खराब खराब देख्छु त।
खराब भयो आज।
अनि फेरि यो दसैँको टाइममा चाहिँ टिकट नपाउने होइन क्या, टिकट पाउँछ पाउनु चाहिँ, तर लास्टै गाह्रो हुने है, जति जे डिस्काउन्ट नहुने त्यही समस्या छ। अस्ति पनि मानीमा चाहिँ हामीले थोरै भिडियो बनाएको थियो, तैपनि अब त्यस्तै छ, के गर्नु, देशको हालत यो छ, स्थिति यो छ, त्यही भएर फेरि धेरै गाह्रो हुने रहेछ। जस अब दसैँ साँच्चीकै लागेको छ है, गाउँघर जाने मान्छेको जुन भिडभाड, मान्छेको जुन बुकिङ, जुन टिकटको हेर्दा साँच्चीकै दसैँ लागेको हो त नि। के छ
लागेको जस्तो अनुभव भयो
देखिरहेछ, सबै ठिकै छ।
मान्छे।
दसैँले जम्मै छोपे तापनि सबै व्यवस्था चाहिँ अब त्यति व्यवस्थित छैन। जुन यातायातमा चाहिँ केही न केही चलखेल भएकै हामीले देख्छौँ होइन। यो चाहिँ
त्यसलाई चाहिँ कसरी मिनिमाइज गर्ने क्या,
होइन कि यो चाहिँ अब
सरकारको आँखा चाहिँ जहाँ गएको छैन भने क्या।
सरकार पक्षले हस्तक्षेप नगरिन्जेलसम्म चाहिँ यो रहन्छ हुन्छ। जबसम्म सरकार साँच्चीकै बलियो सरकार हुँदैन, जब सरकारले चाहिँ यसलाई जुन हस्तक्षेप र न्यूनीकरण गर्न सक्दैन नि त, त्योसम्म शास्ति भोग्ने, त्यसपछि त्यसको मारमा पर्ने भनेको चाहिँ हामी जनता नै हो क्या, सर्वसाधारणको क्या।
त्यही त, जनताको समस्या हेर्नु पर्यो के
त्यही छ, ठिकै छ अरू।
पर्यो, केमा छ समस्या भन्ने कुरा सुन्नु पर्यो।
अनि त्यही छ, सबै ठिक छ अरू है। अब त्यही हो, यात्रा लगभग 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 सुनिश्चित भइसकेको छ।
होला त्यही त,
हामीले बुक पनि
कुर्सीमा मन्त्रीमण्डलहरू आयो भन्ने बित्तिमा समस्या समाधान हुने होइन, होइन?
हो एकदम एकदम
समस्या हेर्ने बुझ्ने मान्छे चाहियो क्या। कुर्सीमा बस्ने मान्छे त जो पनि हुन्छ नि, कुर्सीमा बस्ने हामी पनि बसौँला होइन, तर के छ अनुगमन गर्नु पर्यो नि त होइन।
हुन्छ नि त, त्यही हो। अनि त्यही हो, हामीले चाहिँ
केमा चाहिँ जनतालाई चाहिँ केमा शास्ति भइरहेछ त अहिले?
थोरै भिडियो बनाएको एउटा निश्चित निकायसम्म पुगोस् होइन, हाम्रो थोरै केही हुन्छ कि भन्ने त्यो हिसाबले हामीले भिडियो पुरै बनाइरहेका छौँ। केही छैन अरू, त्यस्तै हो,
त्यही भएर मलाई चाहिँ अरू दायाँ बायाँ त्यो नेता सेताहरू चाहिँ प्रेरित छुइनँ क्या म चाहिँ।
त्यही हो, त्यही हो।
म प्रेरित छु त हाम्रै हर्क साम्पाङको कार्यदेखि मात्रै म प्रेरित छु क्या।
एकदम एकदम हामी हाम्रो पुस्ता
अन the field action लिने चाहियो क्या। त्यो तपाईँको पेपरको वर्क दुनियाँदारी गफ हावादारी दिएर चाहिँ वर्षौँ झुलाएर त्यो शास्ति मान्छेले भोगेको भोगेकै, अनि त्यो कहिले अनि राहत पाउने त मान्छेले?
त्यही त हामी भन्छौँ, त्यही त हाम्रो माग छ होइन। हामी हाम्रो जेनेरेसन, हाम्रो जुन जेनेरेसनको हामी चाहिँ होइन, यो हाम्रो पुस्ता चाहिँ जुन पार्टीको जोले भनेर हिँड्नु हुँदैन, त्यही त हो हाम्रो, त्यही त परिवर्तन, त्यही जस्तो लाग्छ। जो मान्छेले राम्रो काम गर्छ त्यसलाई सपोर्ट गर्नुपर्छ
अन the spot होइन, अन the spot काम गर्ने मान्छे चाहियो क्या हामीलाई।
एकदम, त्यही हो,
त्यो पछाको चालले हुँदैन नि त, आश्वासनले हुँदैन होइन,
एकदम त्यही हो। अरू निकाय हामीले थाहा छैन त्यति त। यातायातमा चाहिँ साँच्चीकै भएको छ। दसैँ तिहारमा चाहिँ जुन हस्तक्षेप हुनुपर्ने त्यो चाहिँ भएको छैन, जुन हामीले आशा र अपेक्षा।
त्यो भएको छैन। प्लस
यस्तै छ अवस्था परिस्थिति, सबै ठिकै छ। गाह्रो छ यार, गाह्रो छ, सबै गाह्रो छ, केही छैन अरू, घाम बाहेक अरू केही छैन। फेरि क्यामेरा पनि हल्का फुल्का बिग्रिरहेको छ मेरो। यता देख्न सक्नुहुन्छ नि, आज अलिक मुड खराब खराब देखिरहेको छु निरको चाहिँ होइन। केही छैन, सबै ठिकै छ अरू त होइन।
के छ,
मुड सधैँभरि मान्छेको एकै खालको हुँदैन होइन, कुनै
मुड भइरहेको छ, मुड भनेको स्विङ्स भइरहेको छ, हल्लिरहेको हुन्छ मुडहरू,
त्यही हो, त्यही हो, त्यति केही सोच्नु हुँदैन त्यस्तो नराम्रो हिसाबले चाहिँ अब लानु भएन। लाइफ पनि सधैँ एउटै वेमा हिँड्ने सक्ने भए, त्यो जान सक्ने भए त मान्छे कहाँ कहाँ पुगिसक्थ्यो क्या। तर अब त्यो सानो समस्याले ठुलो प्रभाव पार्छ भने चाहिँ त्यसमा फेरि लगभग अब निहुरिएर बस्नु भएन, हो कि होइन नि?
त्यही कुरामा अल्झेर बस्नु भएन। ल
ठिकै छ, अरू केही छैन।
के भइसक्यो हाम्रो भ्लगमा।
स्टोरेज चाहिँ फुल भएर फेरि जुन सुट गरेको भिडियो पो सुट लगभग क्याच नगरिरहेको रहेछ क्या
ओके गाइज, ल हल्का हल्का ढिलो भयो र पनि हामी एक्सप्लोसिभ तरिकाले आइसकेको छौँ।
एकदम।
हाम्रो पछाडि देखाइदेऊ त साथी के छ अहिले यो पुरै बन्जर भएको छ है, भाटभटेनी चाहिँ एकदम बन्जरै बन्जर अवस्थामा छ।
यता के छ, बाटभोटीले चुच्चेपातीको बाटभोटीको अवस्था चाहिँ देख्न सक्नुहुन्छ। जेनजीहरूको आन्दोलनले गर्दाखेरि पुरा ध्वस्त बस्नु भएको छ क्या, जे छैन धेरै भएको छ होइन।
शास्ति शास्ति हुने भनेको
जुन यत्रो मान्छेको धन सम्पत्ति जुन खरानी भएको छ नि त, त्यही भएर पनि केही चेन्ज आएको छैन कि। धन सम्पत्तिको त कुरा नगरौँ होइन, मान्छेको लगभग अब जनताको छोराछोरी चाहिँ भर्खरको दुरी राख्न गएको जनताको जुन बच्चाहरूको चाहिँ अब ठाउँको ठाउँ ताकी गोली हानेर मारेको थियो होइन जुन अघिल्लो सरकारले, त्यसको हिसाब किताब हुन्छ तर अझै पनि चित्त बुझिरहेको छैन।
धेरै नै खुसी।
जुन माग थियो जेनजेडको जुन माग थियो।
अनि तपाईँ मेरो च्यानलमा देखेको त च्यानल कस्तो हुन्छ?
हजुर
राम्रो हुन्छ हो र?
हुन्छ, खतरा हुन्छ तिम्रो पनि दामी हुन्छ। अनि
यहाँ हेर्छ यतिको यतिको
खतरा रहेछ नि तिम्रो क्यामेरा त यार, मेरोभन्दा तिम्रो बबाल रहेछ क्या।
क्यामेरा अफ गर्छ भिडियो एचडी नै देखिन्छ कि यहाँबाट गर्छ, म पढाइदिनु पऱ्यो।
अनि खिच्दिउ न त मलाई। ल खै त। अनि स्टार्ट भइसक्यो है।
ओके ल, हामी
हामी चाहिँ मान्छेले देख्ने मान्छेले चाहिँ बौला भन्छ होला है, तर खासमा बौला होइन, सामान्य तरिकाको भिडियो बनाउँदै हामी हिँडेको।
हामी बोला होइन, हामी आफ्नो आवाज मात्रै उठाइरहेछौँ, आफ्नो हक
अनि त्यही त हो, सबै ठिकै छ। अस्तिको जुन सुनसान काठमाडौँको रोड चाहिँ अहिले अलिकति भए पनि व्यस्त हुन थालेछ। त्यत्तिकै फेरि भोलि पर्सि ऊ हुन्छ क्या, लगभग अब यो फेरि सुस्त नै हुन्छ, यो खाली नै हुन्छ। दसैँले गर्दा पुरै मान्छे खाली हुन्छ नि त, दसैँमा त साँच्चीकै रोड खाली हुन्छ क्या।
रूपमा चलिरहेको छ है।
हो,
ठिकै छ, अब
ठिकै छ, अरू सबै ठिकै छ। क्यामेरा चाहिँ बब्बाल आउने रहेछ यो निरकोदेखि चाहिँ होइन। र यस्तो मलाई पनि क्यामेरा एक न एक दिन क्यामेरा म यस्तो खालको हो बनाउने छु नि त, त्यस्तो देख्न सक्नुहुन्छ होइन। बबाल छ, अरू केही छैन, त्यस्तै छ। दसैँ लागेछ, दसैँ नलागोस् होइन।
नसा नलागोस्,
हामी टिकट जुन टिकट हल्का फुल्का टिकट म्यानेजमेन्ट गरेर आइसक्यो होइन, हामी बुक गरेर। त्यही त है। आज चाहिँ फेरि आधा भिडियो चाहिँ यो निरकोदेखि जानेछ, खतरा हुनेछ क्या। मेरो चाहिँ स्टोरेज नै फुल भएर रहेछ क्या। यस्तो फेरि लगभग निर यस्तो मान्छेको मुड खराब भइरहेको होइन, सामान्य यस्तो फेरि भिडियो बनायो भने हल्का किन केही चेन्ज हुन्छ क्या।
हल्का फेरि इन्जोयमेन्ट होइन, इन्जोयमेन्ट माइन्ड रिफ्रेसिङ हुने भएको कारणले नै हामी बनाउँछौँ क्या।
अनि त्यही त,
तपाईँको त्यो भ्युज जाने कुरा होइन, यहाँ भ्युज स्युज
हुँदैन नि त हाम्रो। हो, गए राम्रो, नगए हामी त्यस्तो दुखेको छैन होइन।
दुःख सुख छैन, किनकि हामी एउटा माइन्डलाई चाहिँ रिफ्रेसमेन्टको लागि पनि हामीले यो कार्य गरिरहन्छौँ होइन।
अनि हो, एकदम एकदम एकदम
त्यो भ्युज गयो स्युज गयो त्यो मतलब भएन हामीलाई।
ठिकै छ। हामी यही बाटोको धेरै ब्लगहरू हामीले सुट गरिसकेका छौँ, अझै पनि गर्नेछौँ होइन। क्लासदेखि फर्किँदा त बनाउने हो होइन।
क्लासबाट फर्किँदाखेरि हाम्रो डेली भ्लग हेरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला, किनकि मान्छेले सपोर्ट गर्ने नै झोला बोकेको मान्छेलाई हो
अनि माया गरिदिनु होला। फेरि मान्छेले के भन्दो रहेछ क्या नि, यो सपोर्ट गरिदिनु माया गरिदिनु होस् भन्दा बनेर भन्यो भने होइन, अनलाइन भिखारी भन्दो रहेछ क्या। त्यही पनि यस्तो खुसी लाग्यो क्या, म त साँच्ची हो जस्तो पनि लाग्यो क्या। जुन मान्छेले अनलाइनदेखि माग्छ नि त, अनलाइन भिखारी भनेर भन्छ नि त, त्यो सही जस्तो पनि लाग्यो।
होइन।
फेरि त्यो एक हिसाबले त्यो सही जस्तो पनि लाग्यो क्या।
त्यस्तो खालको नराम्रो विज्ञप्ति चाहिँ नगरिदिनु होला होइन।
अनि
सकेसम्म राम्रो सोच्नुहोस्, राम्रो रहनुहोस्, यही हाम्रो कामना पनि छ।
सबै ठिकै छ है। काठमाडौँको मौसमको कुरा गर्ने भए लगभग
लगभग अबको
अब लगभग चिसो बढिसक्यो।
चिसो भइसक्यो, बेलुका त चिसै हुन्छ,
चिसो म त लगभग सिरक बिना सुत्दिनँ आजभोलि नै। त्यही भएर लगभग काठमाडौँको वातावरण मौसमको कुरा गर्दा एकदम अनुकूल भइसकेको छ।
परिवर्तन भइसक्यो।
त्यो गर्मी पनि त्यस्तो साह्रो यसपालि गर्मी महसुस गरेन है निर, किनकि पानी परिरहेको हुन्थ्यो। त्यही भएर बेलुका दिउँसोको हल्का फुल्का घाम लागे पनि दिउँसो चाहिँ पानी बेलुका चाहिँ पानी पर्थ्यो। त्यही भएर राम्रै बित्यो यसपालिको सिजन होइन। जुन आन्दोलन भयो, नराम्रो तरिकाले आन्दोलन भयो होइन, सरकारले फेल खायो। अब लगभग सयौँ मान्छे गए, हजारौँ गए थिए, सयौँ मान्छे मरेछन्।
साथी यसपालि जसरी कोरिया जानै पर्छ क्या।
त्यही त सपना, त्यही सपना।
मैले यो शास्ति भोग्न सकिनँ नि त नेपालको, यो नेपालको शास्ति भोग्न नसकेपछि म कम्पलसरी जानै बाध्यता बनाइसकेको क्या।
अनि त्यही हो यार, त्यही हो होइन। कोसिस हो सबभन्दा ठुलो। अब यसपालि जानै पर्छ र गएन भने भनेर मान्छेले सोच्यो भने होपलेस भइन्छ क्या। 100मा 100 दिने कोसिस गर्ने, त्यही पछि भएन भने त्यति होपलेस पनि नहुने नि त। अर्को साल छ भनेर कुर्ने क्या अझै पनि। तर एकदम मेरो पनि फेरि नेपाल बस्ने चान्स चाहिँ एकदम कम, एकदम कम भन्न सकिँदैन, किनकि
नेपालमा बस्ने सिचुएसन कोही छैन क्या अहिले हाम्रो लागि चाहिँ।
एकदम अनि
हामी युवा, हामी आत्तिरहेको छौँ क्या अहिले, किनकि हाम्रो लागि अब एउटा पर्मानेन्ट जब पनि छैन, हेर टेम्पोररी जब पनि छैन।
एकदम अनुकूल वातावरण नै छैन, छैन एकदम हो। अनि
कसरी चाहिँ हाम्रो जीवनयापन गर्ने भन्ने कुरा हो क्या, कसरी हामीले खाना खाने होइन।
त्यही हो यार, गाह्रो छ यार, गाह्रो छ। तर अब के होला नि त, यत्रो मान्छे मरेर ल्याएको परिवर्तनले केही न केही गरिएला नि। तर जुन हामीले
त्यो त
प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको माग गरेको थियो, त्यो पनि हुन सकिरहेको छैन।
जति सोचेको 25% पनि भइरहेको छैन क्या मलाई देख्नु।
अनि त्यही हो यार, के भन्नु है त। ल यति भन्दै अब आज ब्लगलाई बाई बाई गर्छौँ।
आज भ्लगलाई हामी यही।
See you next video होइन। Bye bye guys.